यतिखेर हाम्रो बीचमा युवा विश्लेषक पुन्य गौतमजी हुनुहुन्छ। आज हामी विशेष गरेर पूर्व प्रधानमन्त्री केपी ओलीको पक्राउ लगायतका विषयहरूमा रहेर कुरा गर्छौँ। पुन्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
तपाईँ र मैले हाम्रो यो अन्तर्वार्ताहरूमा बार बार कोट गरिरहेको चलाइरहेको छलफलका विषयहरू चाहिँ के आज जे परिस्थिति आइरहेछ यो परिस्थिति फेरि पनि भइपरि आउला भनेर हामीले अनुमान त गरेका थियौँ, तर ठ्याक्कै आइपर्यो। यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो नयाँ सरकार बनेदेखि अब केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यूलाई लगायत दलका नेताहरूलाई पक्राउ गर्ने तारतम्य गर्छ, यिनीहरूले पक्राउ गर्छन् भन्ने कुरो सिद्धान्त त थाहा थियो, यो कुरो मोटामोटी थाहा थियो।
हो।
तर यो तरिकाले तातै खाउँ जल्दै मरौँ शैलीमा रातारात शपथ लिएको मसी सुक्दा नसुक्दै अचानक पूर्वाग्रह जस्तो देखिने गरी, प्रतिशोध जस्तो देखिने गरी अदालती प्रक्रिया नमिलाइकन रातभरि हेडक्वार्टरमा पुलिसहरूलाई, प्रहरीहरूलाई तैनात गराएर, आइजी साहबको निद हराम गराएर जसरी हुन्छ अहिले आजै यति नै खेर भनेर अब जसरी नवनियुक्त गृहमन्त्रीले प्रधानमन्त्रीकै आदेश तामेल गरेर होला अथवा दृश्य अदृश्य शक्ति केन्द्रको चाहना अनुसार बिहानै झिसमिसेमै केपी शर्मा ओलीज्यूलाई उहाँकै निवास कुण्डु र रमेश लेखकलाई भक्तपुर कटुन्जेबाट पक्राउ गरियो, पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई।
तैनात गराएर।
अब एक हिसाबले हेर्दा हर्क साम्पाङले पनि यसको बारेमा लेख्नु भएको छ, प्रतिशोध र पूर्वाग्रहमा जानु हुँदैन, हामीले सहिष्णुता मानवता राख्नुपर्छ, कानुन बमोजिम चल्नुपर्छ।
हो।
अब प्रश्न अजङ्ग रूपमा हर्क साम्पाङजीले पनि उठाउनु भएको छ, हामी पनि उठाउँछौँ। के अब सिंहदरबार, बिआइसिसी, के अरे संसद भवन अनि त्यसपछि सर्वोच्च अदालत जलाउनेहरूमाथि पनि कारवाही हुन्छ? जेनजीका भाइ बहिनीहरूलाई उक्साएर मर्न विवश बनाउने, स्कुल ड्रेसमा लाइन लगाएर सडकमा ल्याउने माथि पनि कारवाही हुन्छ? त्यही माथि त तपाईँहरूले एक्सन सुरु गर्नु। 24का अपराधीहरू जसले पचासौँ अर्ब खर्ब नोक्सान गरेका छन् उनीहरूमाथि कारवाही होला? यो अजङ्गको प्रश्न छ।
हो।
किनभने एक हातले ताली नबज्दा, एक कोरो रोटी नपाक्ला, मान्छेहरूले हो क्षणिक रूपमा खुसी मनाउलान्, के गर्लान्, तर हामी कानुनी राज्यमा छौँ।
हो।
तपाईँहरूले कानुनी प्रक्रिया पुरा गरेर जान राम्रो हुन्थ्यो नि। केपी शर्मा ओलीज्यू र रमेश लेखक भागेर कहीँ जाने होइन। अब केपी शर्मा ओलीज्यू त किडनीको समस्या पनि छ, दबाई खाइरहनुपर्छ, 75 वर्ष क्रस गरेको एउटा वृद्ध उमेरको व्यक्ति पनि हुनुहुन्छ।
हो।
अब दुवैजनालाई फेरि आफ्नो पितृशोक पनि परेको छ, रमेश लेखकलाई मातृशोक छ, उहाँलाई पितृशोक छ।
हो।
भनिन्छ जब मान्छे, उहाँले लुगा पनि फुकाउनु भएको छैन, जब मान्छे शोकबाट भर्खर तङ्ग्रिँदा नतङ्ग्रिँदै यसरी गिरफ्तार गर्नु मानवीय संवेदना, मानवीय कानुन विरुद्ध झन्डै बङ्गलादेश वा पाकिस्तान मोडलको एक्सन भएन र?
हो। हो। होइन, अहिले ठ्याक्कै मैले तपाईँलाई जोड्यो हो।
किनभने मलाई एउटा लोककथाको सम्झना आयो क्या।
जस्तै पाकिस्तानमा जे जे भएको छ, पाकिस्तानका ती पूर्व प्रधानमन्त्री पूर्व शासकलाई चाहिँ पक्रेर ज्यापमा थुन्ने, उनीहरूको नयाँ लिएर आफ्नो फेभरको राख्ने, फेरि त्यो अर्को शक्तिमा आइसकेपछि त्यो पुरानो जो छ त्यसलाई चाहिँ लगेर थुन्ने प्रवृत्ति त छ। नेपालमा पनि त्यही सुरु भयो अब।
हो, त्यही बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। फेरि आफू सिसाको घरमा बसिसकेपछि अर्काको झ्यालमा ढुङ्गा हान्नु हुँदैन, आफ्नो सिसाको झ्याल पनि असुरक्षित हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। भनेको मतलब अब जेनजी मुभमेन्टमा भएको दमनको पक्ष एउटा मात्रै छैन, दुवै हातले ताली बज्ला, किनभने धेरै चिज आएको छ।
हो।
अहिले हामी अब अलिकति लगभग प्रजातान्त्रिक अधिकारहरू अघोषित रूपमा कु भएको अवस्थामा छौँ, त्यसकारण सङ्केतमा बोल्नुपर्छ। मैले यति तपाईँलाई भनेँ कि जस्तो हामी जस्तो मान्छेले के गरेका छौँ, मैले त उ त्यहाँ बिहान वासरुममा जाँदाखेरि एउटा कमिलो धर्ममा परेको देखेँ, किनभने उसको लागि सानो एउटा धारो बग्नु पनि ठुलो आपत हो।
हो, हो।
त्यो कमिलोलाई रेस्क्यु गरेँ। म त हरेक बिहान जान्छु छतमा, तपाईँ पनि त्यही गर्नुहुन्छ, परेवालाई दाना हाल्छु।
हो। हो।
हामीले हिंसा गर्दै गर्दैनौँ। यो बुद्धभूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो, यो हिंसाको चिलगिद्ध उड्ने ठाउँ होइन। तर प्रतिशोधमा गयो, मलाई एउटा लोककथाको सम्झना आउँछ। एउटा फुच्चेले हस्याङ फस्याङ गर्दै डोको बोकिरहेको बुवालाई सोध्छ, बुवा यो डोको बोकेर तपाईँ बिहानै कहाँ? अनि उसले भन्छ, बाबु तेरो यो वयोवृद्ध एकदम बुढो उमेरमा पुगेको हजुरबालाई, मेरो बुवालाई अब स्याहार्न सकिनँ, दिसापिसाब ओछ्यानमै हुने भयो, साह्रै बोझ भयो, खोलामा लगेर फ्याँकिदिनु पऱ्यो भनेपछि ए एउटा काम गर्नु त बुवा, त्यो डोको चाहिँ ल्याउनु है, त्यो नफ्याँक्नु नि। किन बाबु भनेको, अनि तपाईँलाई भरे मैले तपाईँ बुढो भएपछि फ्याँक्नु परेन त्यही डोकोमा भन्थ्यो अरे। हेर्नुहोस्, आज सासूको पालो भोलि बुहारीको पालो भने जस्तो हुन्छ। कानुनी हिसाबले जाउँ न, जेनजी आन्दोलनको बारेमा गौरीबहादुर कार्की आयोगले तयार पारेको प्रतिवेदन पनि नेपाल प्रेसले त खारेज योग्य पूर्वाग्रही भनिदियो।
तर
उहाँहरू 24 गतेमा हल्का विषय प्रवेश गर्नुभएको छ, सबै फोकस नै 23 गतेमा छ। त्यस कारणले गर्दाखेरि अब यो रिभेन्ज, यो बदला, यो प्रतिशोध कहाँसम्म जान्छ?
उठान चाहिँ मैले पनि सामान्य हेरेँ उठान।
नेकपा एमाले पनि अब आन्दोलनको घोषणा गरिसकेका छ, महेश बस्नेतज्यूले भनिसक्नु भएको छ। अब सबै विङ्सहरू आन्दोलित भएको अवस्था छ। त्यसकारण मलाई के लाग्छ भने प्रतिशोध सुरु गरेर देश कहीँ जाँदैन। हामीलाई विकास चाहियो, समृद्धि चाहियो, कानुनलाई काम गर्न दिनुहोस्, कानुनले आफ्नो ठाउँबाट काम गर्छ।
हो,
तपाईँ प्रोएक्टिभ हुनुपर्ने आवश्यकै छैन।
होइन, एक किसिमले भन्ने हो भने केपी शर्मा ओली वा शेरबहादुर देउवा, प्रचण्डहरूलाई चाहिँ नेपाली जनताले साइजमा ल्याइदिएकै हो, होइन? यति भएपछि यिनीहरू उठ्न सक्दैनन् भनेर त्यो एउटा सामान्य पपुलर मत जो हो, आफ्नो पकेटको मत बाहेक अन्य मत त आएको देखिँदैन। जस्तै पपुलर मत जो चाहिँ सबै मत चाहिँ रासोपालाई गएको हुन्छ, गएको देखिन्छ। भनेपछि यो त केपी ओलीहरूलाई त जनताले नै कारबाही गरिसक्यो नि निर्वाचनबाट, ब्यालेट बक्सबाट।
होइन, यस्तो के बहुमतको घमण्ड कसैले नगरे हुन्छ?
होइन, ब्यालेट बक्सबाट योचोटि चाहिँ तिमीहरू अब यो जे जे भए पनि आरोप लगाइएका यी सबै कुराहरूको लागि चाहिँ अब तिमीहरू दण्डित छौ भनेर दण्डित त गरेकै हो नि जनताले।
होइन, चुनावकै नतिजाको विषयमा पनि मेन अनुसन्धान गर्नु पर्ला। 3 बजेदेखि बिहान 7 बजेदेखि बेलुका 3 बजेसम्म 9 घन्टाभित्र जम्मा जम्मै 56.5 लाख भोट खस्छ। 2 घन्टामा फेरि 56.5 लाख, 3 देखि 5 बजेसम्म 56.5 लाख भोट खस्न कसरी सम्भव हुन्छ? अजङ्गको प्रश्न छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो भन्छु, अधिवक्ता विष्णु भट्टराईले 4.5 करोड, 4 करोड मतपत्र छापियो, 2 करोड मात्रै सदुपयोग भयो, अरू मतपत्र खोइ भनिरहनु भएको छ। तथ्यमा जाँदा धेरै कुराहरू आउँछ होइन, यो धेरै कुरा नगरौँ किनभने अब दलहरूको स्ट्रङ नेताहरू नै अहिले डराइरहेको अवस्था छ।
यो
तपाईँलाई एउटा कुरो भन्छु कि केपी शर्मा ओलीले विगतमा भयङ्कर ठुलो पाप गर्नुभयो। त्यो पाप के भने मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कृष्णबहादुर महरा मार्फत टेबल पनि गर्न लगाउनु भएन संसदमा लामो समय, पछि पास गर्ने बेलामा सहभागी पनि हुनु भएन, बहिष्कार गर्न लगाउनु भयो पार्टी पङ्क्तिलाई। पार्लियामेन्टले त्यतिखेर पास गरेपछि जबरजस्ती एमाले बिना नै पास गरेपछि उहाँले चाहिँ त्यसलाई कार्यान्वयनमा लाँदै लानु भएन, त्यसलाई निष्क्रिय बनाइदिनु भयो। अनि 2079 साल असार 6 गते शेरबहादुर देउवा पनि केही हुँदैन होला पास गरौँ भन्ने मोडमा हुँदाहुँदै उहाँले सम्झाएर यो राष्ट्रहितमा हुँदैन, विदेशी सेना आउन सक्छन् भनेर त्यसलाई निष्क्रिय गराउनु भयो। फलस्वरूप 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यो पनि यस्तो कि ओपन सोसाइटीलाई फन्डिङ गर्ने अमेरिकी जर्ज सोरोसले फन्डिङ गरेको पार्टी अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टीकै जस्तो नाम सुनिने र त्यसकै घन्टी चुनाव चिन्ह, त्यसकै छाप घन्टी लिएर यहाँ नेसनल फ्रिडम पार्टी नेपाल गठन भयो। नेपाली ठ्याक्कै त्यसको फ्रेन्चाइज जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल गठन भयो। र अब केपी शर्मा ओलीज्यूले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अविभाज्य हिस्सा हो भनेर नक्सा प्रकाशित गर्नुभयो। भरे भारतले एकतर्फी रूपमा लिपुलेखलाई ट्रान्जिट बनाएर चाइनासँग व्यापार गर्ने घोषणा गरिसकेपछि उहाँ तुरन्त यिनै बालेन शाहजी अहिलेको प्रधानमन्त्रीजीले लु है प्रधानमन्त्रीजी यो चाहिँ चाइनिजहरूसँग जोडका तोड साथ उठाउनु पर्यो भन्नुभयो। उहाँले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा क्याटागोरिकली यो कुरा उठाउनु भएको छ र त्यसपछि चीन पछाडि हटेर त्यो कार्यान्वयन भएन। अहिले वास्तवमा के हुँदैछ त? लिपुलेखमा ट्रान्जिट पोइन्ट बनाएर त्यहाँ व्यापार गर्ने दुस्साहस भारतले गर्दैछ। यसको विषयमा बालेन शाहले हिजोको क्याबिनेटबाट, पहिलो क्याबिनेटबाट किन डिसिजन गरेनन् भन्ने कुरो पनि आइरहेको छ। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो गरौँ, उहाँले चाहिँ एमसीसी कार्यान्वयनमा लानु भएन। Belt and road initiative BRI अन्तर्गत चाइनाले बिना कुनै सैन्य स्वार्थ र रणनीति नेपालमा अरबौं लगानी गर्ने, विशेष आर्थिक क्षेत्रहरू बनाउने, नेपाललाई हराभरा बनाउन उसले जुन ढङ्गको लगानी गर्दै थियो त्यो कुरा सुनिश्चित गर्नुभयो। BRI को प्रोटोकलमा सिग्नेचर गरेर त्यसलाई अगाडि लानुभयो। त्यसकारण ती अपराध स्वरूप उहाँले दण्ड पाउनुभयो। बाँकी अब कानुनले के भन्दो रहेछ भने, मानौ म प्रधानमन्त्री भएँ, तपाईँ हुनुभयो, चेन अफ कमान्डमा प्रहरी चल्छ, जिल्ला सुरक्षा समितिको प्रमुख सिडिओ हुन्छ। सिडिओको बयान छविलालजीको के आएको छ, मैले त उहाँले भन्नुभएको छ घुँडामुनि त्यो पनि रबरको गोली मात्रै प्रयोग गर्नु है, भिड नियन्त्रण गर्न सकिएन, भिड हिंसक भएर जाइ लाग्यो भने मैले त त्यति मात्रै आदेश दिएँ भनेर छविलाल रिजालजीले भन्नुभएको छ। गृह सचिव गोकर्ण मणि दुवाडी र एकनारायण अर्यालजीले पनि यो प्रधानमन्त्रीजी गृहमन्त्रीको तहबाट आइजी साहब चन्द्र कुबेर खापुङले पनि तत्कालीन आइजीले प्रधानमन्त्रीबाट यो आदेश आएको छैन भन्नुभएको छ। अब सिधा सादा आइजीलाई पनि घुमाउरो तरिकाले अहिले तत्काल कारवाही गर्दा प्रहरीको विद्रोह हुन्छ भनेर मात्रै घुमाउरो प्रकारले अब छानबिन गरेर उहाँमाथि पनि कारवाही गर्ने, कारवाहीको डन्डा चलाउने भनेको छ। मैले भन्न खोजेको कुरा चाहिँ के भने, कानुन त केपी शर्मा ओलीज्यूले नि त्यो जेनजी मुभमेन्टमा सिद्धाउन लगाएको, हान्न लगाएको भनेर प्रमाणित गर्न तपाईँले लगभग फलामको चिउरा चबाउनु पर्छ, त्यो असम्भव प्राय छ।
भनेपछि यो
त्यसो भए अब अहिले पक्राउ गर्ने, पूर्वपक्षको लागि हाल्ने होला अथवा उहाँको दुईटी किडनी ड्यामेज खराब छ अनि 75 वर्षको उमेर भइसकेपछि उहाँले बाहिर बसेर मुद्दा लड्न सक्नुहुन्छ।
कुनै
उनीहरूको दाउपेच चाहिँ पूर्वपक्षको लागि भने पनि हालिने देखिन्छ। मैले भन्न खोजेको कुरा के भने, मैले केपी शर्मा ओलीज्यूलाई वा मेरो पार्टीको अध्यक्ष हो, दुधले धोएको 24 क्यारेटको पुष्पलाल जस्तो मनमोहन जस्तो भनेको छैन, कमी कमजोरीहरू उहाँको पनि थियो होला, तर यो विषयमा अहिले सत्ताधारीहरूले धैर्यता गर्नु पर्थ्यो। र अर्को कुरो, अब यो देशमा जस्ता मान्छे पनि मन्त्री हुन थाले बा,
मन्त्रीको त अब त यो कुनै उयो नै पो भएन त।
मेरिट नै छैन।
यो कतै न कतै यो होइन। अब यी केपी ओलीको पक्राउ वा गृहमन्त्रीजी, पूर्व गृहमन्त्रीजीको पक्राउको विषयमा हामी त्यति छलफल नगरौँ, किनकि अर्ली हुन्छ होला होइन। भोलिसम्ममा एक खालको यो आइ नै हाल्छ होला। अब अलिकति हामी रासोपालाई छलफल गरौँ न पुन्य सर। रासोपाका मन्त्री मन्त्रालय मन्त्रीमण्डल होइन, रवि लामिछाने फेरि पनि कतै न कतै छायाभित्र परेको जस्तो पनि देखिन्छ, यहाँ छायामा पारिएको हो कि, किनभने
5 वर्षसम्म बालेन अकण्टक प्रधानमन्त्री बन्नको लागि मेरो अनुमानमा रवि लामिछानेको मुद्दा अदालतबाट टुङ्गिँदैन।
हो ए त्यो यो तपाईँले त गम्भीर कुरा गर्नुभयो।
त्यो सिनारियो त्यो मलाई जहाँसम्म लाग्छ धेरैले अनुमान गरेका छन्, मेरो पूर्व अनुमान पनि त्यही हो। रविजी पनि मुटुमाथि ढुङ्गा राख्न विवश हुनुभएको छ। जुन दिन रविजीले क्लियरेन्स पाउनुहुन्छ नि, यही बिचमा पाउनुभयो भने उहाँ प्रोएक्टिभ हुन थाल्नुहुन्छ र उहाँले अहिले जो अभिनय गरिरहनु भएको छ, ओहो बालेनजी वा 5 वर्ष भनिरहनु भएको छ, त्यसबाट उहाँ ब्याक हट्नुहुन्छ, उहाँ सत्ताको लागि लालायित हुनुहुन्छ।
हजुर।
मैले त अझ के सुनि भने रवि लामिछानेले ट्याड्याङ म्याड्याङ गरेर न्यु खोज्यो भने गगन थापाजीसँग गएर मिलेर भने पनि बालेनले सरकार अकण्टक राख्छन् र प्रकारान्तरले गगनले अहिले समर्थन गर्नुको कारण र गगन थापासँग मिल्न खोज्नुको कारण पनि यही हो भनेर पनि भनिरहेका छन्। जस्तो तपाईँलाई भन्छु, गगन थापालाई हराएर आएका अमरेशलाई त बालेनले मन पराउँदा रहन्छन् भन्ने देखियो। उनले स्टन्ट गरेको हो अमरेश कुमार सिंहजीले, किनभने अब मिडियालाई पनि तपाईँ काङ्ग्रेस, तपाईँ एमाले भनिरहनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्थ्यो? अमरेश कुमार सिंह, उनको विवादास्पद इतिहासको विषयमा म गइनँ।
अनि उहाँलाई
गगन थापाप्रति सिम्पथी भएरै होला अथवा गगन थापाले कान फुकेरै होला, बालेन शाहले गगन हराउने अमरेशलाई महत्त्वका साथ उनको कल्पना त गृहमन्त्री हुन्छु भन्ने थियो, प्रोटोकलमा कता हो कता तल हुने गरी मन्त्री बनाउन खोजेको र मैले मानिनँ भनेका छन्। तर मैले पाएको सूचना त्योभन्दा पनि खतरनाक छ। उनी कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अहिले पनि खबरीलाल हुन्।
के रहेछ अलिकति बताइदिनुहोस् त।
त्यसकारण उनलाई बालेनलाई जसको माया छ, जसको सद्भाव छ, जसले 84को चुनाव बालेनजीको लागि 82मा सार्न खोज्यो, त्यही शक्ति केन्द्रले चाहिँ अमरेश सरकारमा नआउन् भन्ने चाहेको थियो, त्यही अनुरूप आएन। जस्तो
बालेनले रोक्या होइन त त्यसो भए?
गृहमन्त्रीको रूपमा जो आउनु भएको छ उहाँको योग्यता, क्षमता, प्रतिभा के हो त? पहिला डिजे हुनुहुन्थ्यो, हामी यस्तै त हो नि प्रोत्साहिएको होइन।
होइन, छोडौँ उहाँ अहिले उहाँको होइन कुनै पनि प्रकारले, किनकि हामी उनको व्यक्तिगत जेसुकै भए पनि उनलाई जनताले जिताएर पठाइसकेपछि त्यो दलले ल यो मान्छे, त्यो सम्बन्धित दलले चाहिँ यो मान्छे उपयुक्त छ भनेपछि त अब त्यो हामीले त्यसमा टिका टिप्पणी किन गर्ने र?
सुन्नु न, सुन्नु होइन, जिताएको त धेरै छन्, सुन्नु सुन्नु होइन, अब आशंका सुन्नु, राजनीतिमा अनुभव हुन्छ, दक्षता हुन्छ, क्षमता हुन्छ, पढाइ हुन्छ
होइन, अनुभवीहरूले देश जलाए भन्छन् नि त उनीहरूले त।
होइन। देश
अनुभवीहरूले देश लुटे, अनुभवीहरूले रायमाझी आयोगलाई लुकाएको लुकाइ गरे, लाल आयोगलाई लुकाएको लुकाइ गरे, अनि यो अहिले चाहिँ यो नजान्नेहरूले कार्की आयोगलाई चाहिँ कार्यान्वयनमा ल्याए भन्ने खालको उहाँहरूको तर्क छ क्या।
त्यो लाल आयोग त एउटा होइन, लाल आयोग त एउटा बहाना हो, वाहियात कुरा हो, त्यो कुरै भएन। अब रायमाझी आयोगको प्रतिवेदन कसले डस्टबिनमा थन्काए यो पनि सबैलाई थाहा छ। अब आयोगले सुझाव दिन्छ, त्यो सुझाव सरकारले अक्षरशः पालन गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यसलाई रेफरेन्सको
होइन, आयोगले त्यत्रो करोडौँ रुपियाँ लगानी गरेर खर्च गरेर काम गरिसक्यो, त्यो त जनताको सम्पत्ति होला नि त।
होइन, करोडौँ रुपियाँ खर्च गरे पनि एकपक्षीय 24 गतेको छानबिन गरे खोइ त, त्यसका अभियुक्तहरूलाई कठघरामा उभ्याउने कुरा सोच्या खोइ त।
त्यो यो कार्की आयोगले चाहिँ के भनिरहेको रहेछ भने त्यो 23 गते जे जे घटना घट्यो त्यसको अवयवको रूपमा 24 गतेको घटना घट्यो भन्ने रहेछ क्या।
मैले भन्न खोजेको अनि 24 गतेको
23 गते चाहिँ केपी ओली र तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ आफ्नो शक्ति प्रयोग गरेर चाहिँ जनतालाई वा ती आन्दोलनकर्मी भाइ बहिनीहरूलाई चाहिँ गोली हान्न लगाइसकेपछि भन्ने खालको रहेछ।
अनि 23 गते स्कुल ड्रेसमा विद्यार्थीहरू सडकमा उतार्ने को, 23 गतेको उत्तेजना फैलाउने को, टिओबीलाई परिचालन गर्ने को, तिब्बत ओरिजिन्स ब्लडलाई। 23 गतेको प्रतिक्रिया भनेर 24 गतेलाई क्षमा दिन मिल्छ? 24 गतेको घटना चाहिँ हो दण्डहीनतामा लान मिल्छ?
त्यो मिल्दैन, त्यो मिल्दैन, किनकि त्यो जुन जे जल्यो त्यो चाहिँ तपाईँको पनि थियो, मेरो पनि थियो, र जसले जलायो त्यो उसको पनि थियो क्या त्यो।
अब हेर्नुहोस्, त्यहाँ 23 गतेकै घटनामा पनि केवल एक पक्षीय दोषी छैन। स्कुल ड्रेसमा विद्यार्थीलाई तिमीहरू आओ केही हुँदैन, इन्डियन खानजीले पोडकास्टमा भन्यो नि त, तिमीहरू आओ, तिमीहरू आएपछि गोली चल्दैन भनेर उनीहरूको ब्रेन वास गरेर सडकमा ल्याउने को, त्योमाथि कारवाही हुन्छ कि हुँदैन? आज नहोला, आज नहोला, कानुन एक ठाउँमा टक्क रोकिएर बस्दैन, अदालती प्रक्रिया चल्छ। उहिल्यै भएका फेक इन्काउन्टरहरू, उहिल्यै भएका हत्या हिंसा, एक्स्ट्रा जुडिसियल किलिङ र वारदातहरू, आपराधिक घटनाहरू अहिले कारवाहीको प्रक्रियामा छ। दीपक मनाङ्गेले उहिल्यै चक्रे मिलनमाथि आक्रमण गरे भनेर 20-22 वर्षपछि फाइल खोले र उनी कारवाहीमा परे भन्ने बित्तिकै यो फौजदारी केस कहिले पनि हराउँदैन। र म यो भन्छु कि आज नेपाल कस्तो अवस्थामा छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता।
मानिसहरूले त नयाँ युगमा प्रवेश गर्यो भन्दैछ नेपाललाई,
अनि मानिसले के भन्छन् भन्ने कुरो छोडिदिनु न।
होइन?
कार्की आयोगको प्रतिवेदनलाई नि तपाईँ अन्तिम सत्य मानेर कुरा गर्नुहुन्छ भने बेग्लै कुरो। कार्की आयोगको अध्यक्ष कार्कीजी पनि, गौरी कार्की पनि,
तर यो सरकारले जुन सरकार बनाएको छ, फागुन 21 पछिको सरकारले त त्यही कार्की आयोगलाई नै अन्तिम सत्य बनाइरहेछ। गौरी आयोगका कुरा अन्य कतिवटा
गौरीबहादुर कार्की चाहिँ हिजो जेनजीहरूसँग उभिएको द्वन्द्वरत पक्षको एउटा सपोर्टर होइन र उहाँ कहाँ निष्पक्ष हुनुहुन्छ भन्ने कुरो पनि त पब्लिकमा उठाएको छ कि यहाँ डेमोक्रेसी नै छैन, फ्रिडम अफ स्पिच खारेज भयो भन्नु पर्यो कि देशलाई एउटा तानाशाही राज्यमा तब्दिल गरियो भन्नु पर्यो कि पञ्चायतभन्दा पनि कठोर शासन सुरु भयो भन्नु पर्यो। होइन भने मान्छेले प्रजातान्त्रिक अधिकार त दिएको छ त होइन।
प्रजातन्त्रमा गोली हान्न पनि पाइँदैन होला नि त सर।
गोली हान्न त जसले गोली हान्यो, तपाईँ हेर्नुहोस् है,
छानबिनले त त्यही भन्यो होला नि त।
होइन गोली
मतियारको रूपमा मुख्य नायकको रूपमा त पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई नै भन्यो होला, किनभने उहाँहरू त्यो समय ड्राइभिङ सिटमा हुनुहुन्थ्यो।
होइन ड्राइभिङ सिटमा हुँदैमा अब कानुनले छानबिन गरोस् न, ड्राइभिङ सिटमा हुँदैमा उनीहरूले नै आदेश दिए कसरी प्रमाणित हुन्छ?
तर होइन नि, अब जिम्मा त उसले लिनु पर्यो होला नि त।
आइजीले नि
तपाईँ यो घरको मुली हुनुहुन्छ, सुन्नुहोस् न, यो घरको मुली हुनुहुन्छ, तपाईँको छोराछोरीको जिम्मेवारी त तपाईँले लिने होला नि त।
त्यो नैतिक कुरा हुन्छ, नैतिक कुरासम्म हुन्छ, कानुनी नहोला, त्यस्तो कुरो हुँदैन नि त। कानुनी कुरामा त तपाईँले आदेश दिए देखिनु पर्दैन, तपाईँले कहाँबाट दिनुभएको छ? टेलिफोन रेकर्ड छ तपाईँसँग, लिखित कुरा छ, रिटर्नमा आएको छ, अनि गौरीबहादुर कार्कीले देखाएको छ, त्यो प्रमाणित गरेको छ, आयोगमा त्यो छ, रिटर्न डकुमेन्ट हुनुपर्छ कि पर्दैन?
गौरी आयोगले लेख्या होला नि त्यसलाई।
मैले यसको मतलब छानबिन नगर्नु भने होइन, छानबिन गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्, सम्मानित अदालतले जे गर्ला त्यो हामीलाई शिरधारी होला, तर त्यसको रिटर्न चाहियो नि त। प्रधानमन्त्री अफिसबाट, पिएमओ अफिसबाट लिखित वा मौखिक आदेश दिएको कुरो प्रमाणित हुनु परेन कानुनमा।
होइन, कतिवटा त्यहाँ फोरेन्सिक रिपोर्टले चाहिँ के भनेको छ भने कैयौँचोटि सुरक्षा अधिकारीसँग, गृहमन्त्रीसँग, प्रधानमन्त्रीसँग कुरा गरिएको र विभिन्न व्यक्तिको, सुदन गुरुङले कतिचोटि कुरा गरेको, केपी ओलीले कतिचोटि गरेको, सुन्नुहोस् न, केपी ओलीले कतिचोटि गरेको, गृहमन्त्री र केपी ओलीको कतिचोटि वार्ता भयो, गृहमन्त्रीसँग डिआइजीको आइजिपीको कतिचोटि कुरा भयो, आइजिपीसँग र त्यो लेखिएको छ क्या।
भोलि तपाईँको अनि कुरा के भयो भन्ने कुरो प्रमाणित हुनु पर्यो नि त। कुरा के भयो
पक्कै पनि त्यही घटनाक्रमकै बारेमा कुरा भयो।
होइन, त्यही घटनाक्रमको भयो कि अरू भयो हामीलाई त थाहा छैन। त्यो कुरो यदि घटनाक्रमकै विषयमा भएको भए पनि किटान गरेर लेख्नु पर्यो, यो यो कुरा हो, कल रेकर्ड्स यो छ भनेर। त्यसकारण कुरा भएको आधारमा पनि हुँदैन। यसको मतलब मैले कसैको डिफेन्स गरेको छैन, कानुनले एभिडेन्सको आधारमा
कानुन सबै सर्व कानुन हो। इफ कानुनले तपाईँ र मलाई पनि दोषी देख्यो भने त्यो कानुनलाई अक्षरशः हामीले पालन गर्नुपर्छ।
होइन, कानुनले हामीलाई निर्दोष मान्छेलाई कहिलेकाहीँ निर्दोष पनि दोषी देख्यो भने त्यसको उपचार गर्ने त्योभन्दा माथिल्लो अदालत छँदैछ, त्यता पुनरावेदन गर्न सकिन्छ।
छ।
अब सवाल के भने नेपालमा 15औं दलाई लामा नेपाली भूमिबाट घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर्स नेपालमा सार्ने होइन, त्यो खालको चलखेल हुन सक्छ भन्ने अहिले अनुमान भइरहेछ नि त।
तपाईँसँग सूचना छ? अनुमान, पूर्व अनुमान भनौँ यसलाई हो।
हो, पूर्व अनुमान छ, किनभने गतिविधिहरू त्यस्तै छ। मित्र राष्ट्र चाइना इतिहासमै सबभन्दा बढी शङ्कित छ। हेर्दै जानुहोस् न के के हुन्छ यहाँ, होइन।
होइन, हिजोको प्रधानमन्त्री होइन, प्रधानमन्त्री
SPP state partnership programme pass गर्नको निम्ति अथवा त्यही लेभलको अमेरिकी सैन्य मिसन पुरा गर्नको निम्ति यो सरकार अगाडि बढ्न सक्ने आशंका पनि गरिरहेछ।
होइन, सुन्नुहोस् न, हामी यो युवाहरूको सरकार अहिले हेर्ने हो भने यो इतिहासमै, यो नेपाली इतिहासमै पहिलोचोटि मधेसको एउटा मधेसी छोरा, मधेसी युवा चाहिँ प्रधानमन्त्री भयो देशका, होइन? इतिहासमै एउटा जस्तै युवा जो सडकमा आन्दोलन गरिरहेका, सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, सडकमा आन्दोलन गरिरहेका एकजना गुरुङ युवा थिए, तिनी अहिले यतिखेर गृहमन्त्री भए।
मधेसी पहाडी किन भन्नुहुन्छ? नेपालको हुने कुरा हो नि त।
अनि अन्य जति पनि मन्त्री वा मन्त्रालयहरू छन्, सुन्नु न, मैले त्यो भनिनँ, यो विङ्स जुन खालको बनेको छ यो त एक किसिम युवाको हातमा, देश त युवाको हातमा गयो।
जातीय कुरा किन गर्नुहुन्छ? अनि
तपाईँ र मैले अपेक्षा गर्दा गर्दा यी युवाहरूले अब देशलाई अलिकति फरक दिशामा तपाईँ र मैले कल्पना गरिरहेको वा तपाईँले मैले चाहेकै जस्तो चाहिँ तपाईँले चाहिँ बिजुलीको बिल तिर्न लाइन बस्न नपर्ने, पासपोर्ट लिन लाइन बस्न नपर्ने, वा तपाईँको लाइसेन्स रिन्यू गर्नको लागि 2 दिन कुर्न नपर्ने, वा तपाईँले खानेपानीको लागि चाहिँ अब अर्को खालको कृत्रिम ढङ्गबाट दौडिन नपर्ने, ग्यासको चाहिँ सिलिन्डर चाहिँ अब सहज रूपमा उपलब्ध हुने, पेट्रोलियम पदार्थका कुराहरू जो दिनानुदिनका कुराहरू छ नि, यो कुरा चाहिँ सहज बनाइदियो भने त फेरि त्यो त राम्रो कुरा होइन भने।
अब त्यो टेक्निकल कुराहरू भयो, त्यो सेवा सुविधा दिनको लागि मात्रै सरकार पर्याप्त हुँदैन। अनि अर्को कुरो, को हिमाली को पहाडी को मधेसी छोड्नुहोस् यो कुरा, राष्ट्रियताको कुरो हुन्छ होइन।
होइन, आजसम्मको इतिहासमा माओवादी, एमाले, काङ्ग्रेस जेसुकै भने तापनि यी सबै चाहिँ तपाईँको एक नस्लका प्रधानमन्त्री थिए भनेर यस कारण मैले त्यो भनेको।
अनि अर्को कुरो 2046 साल 2046 साल होइन, जो 2046 सालपछिको सबभन्दा महान प्रधानमन्त्री मनमोहन अधिकारीको उमेर कति थियो? 76 वर्ष। अनि कृष्णप्रसाद भट्टराई 64 वर्षमा। यो दुईटा भन्दा राम्रो महान प्रधानमन्त्री 46 सालपछि देखाउनु र युवैमा देखाउनु त को छ? छैन नि, उमेरले हुन्छ।
गिरिजालाई तपाईँ बिर्सिनुहुन्छ? गिरिजालाई बिर्सिनुहुन्छ?
गिरिजा पनि त 61 62 वर्षमा भएको हो नि होइन।
प्रचण्डलाई बिर्सिनुहुन्छ?
प्रचण्ड कहाँ महान हो त? मनमोहन अधिकारी र ऊ कृष्णप्रसाद भट्टराई जस्तो त्यागी हो, सन्त हो, इमान्दार हो मनमोहन अधिकारी र ऊ जस्तो।
प्रचण्डको नेतृत्वमा यो गणतन्त्र आएको होइन?
गणतन्त्र आओस् जे गरोस्, तर उनीहरूको जस्तो निर्दाग छवि छ प्रचण्ड छ, त्यो इमान्दार इतिहास छ, त्यो ट्र्याक रेकर्ड हिस्ट्री छ कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीको जस्तो। त्यसकारण युवा हुँदैमा सब कुरो छुमन्तर हुँदैन। अनि मलेसिया सिङ्गापुर बनाउने ली क्वान you पनि त एकदम भरभर आउँदो टिनेजर त थिएनन्, उनी पनि उमेर पुगेपछि भए। देङ सियाओपिङ कपाल पकाएर चाइनाको नेतृत्व गरे, माओ सेतुङको पनि कपाल पाकिसकेको थियो चिनमा क्रान्ति हुँदा।
होइन, युवाहरूको जस्तै यदि युवा नै नेतृत्वमा कोही आएको थियो भने त
सवाल युवा वा वृद्ध होइन, उमेरको कुरा होइन, सवाल त तपाईँसँग भएको प्रतिबद्धता हो, इमान्दारिता हो। अर्को कुरो तपाईँलाई अहिले चाहिएको भनेको त्यो लाइन कति घट्यो कति बढ्यो भन्दा पनि मूल्य वृद्धि कम हुन्छ कि हुँदैन?
नजाने त पाराले पुण्य सर, मैले जातीय कुरा गरेको त होइन, सुन्नुहोस् न। प्रश्न यो हो, दैनिक हो।
दैनिक उपभोग्य वस्तुको नेपालीको आय स्तर बढ्छ कि बढ्दैन? पर क्यापिटा इन्कम बढ्छ कि बढ्दैन? 12 लाखले रोजगारी पाउँछ कि पाउँदैनन्?
अब यो ठुला ठुला स्कुलहरू जो चाहिँ सरकारी प्राइभेट स्कुलहरू छन्, ती स्कुलहरूको जसरी शिक्षामा लुटतन्त्र छ, त्यो लुटतन्त्रको अन्त्य हुन्छ कि हुँदैन?
हो, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ कि हुँदैन? अनि लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर इन्डियाले व्यापारको घोषणा गरेको छ, त्यो खारेज हुन्छ कि हुँदैन? चुच्चे नक्सा अफिसमा राखिन्छ कि राखिँदैन? बालेन शाहको अफिसमा चुच्चे नक्सा राखिएको कालापानी लिपुलेख लिम्पिया क्षेत्र, लिम्पियाधुरा क्षेत्रमा नेपाली प्रशासनिक अड्डा सेना राखिन्छ कि राखिँदैन?
अनि त्यति मात्रै होइन, एसपीपी पास नगर्ने प्रतिबद्धता हुन्छ कि हुँदैन? हर्क साम्पाङले भने जस्तो एमसिसी खारेज गर्न सहमत हुन्छ कि हुँदैन? बीआरआई कार्यान्वयन जुन सैन्य रणनीतिसँग जोडिएको छैन त्यसमा हामी जान्छौँ कि जाँदैनौँ? असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा नेपाल चल्छ कि कुनै शक्ति राष्ट्रको इसारामा भन्ने कुरो चाहिँ जेन्युन हो क्या। कि खुद्रा मसिनाहरू भाउ कति घट्यो, के अरे लाइन कति घट्यो, अनलाइन त्यो कुनै सुन्नु, त्यो होइन के, सुन्नु न, त्यो जुनसुकै सरकारले पनि यही गरेका छ।
ए होइन नि पुण्य सर, नेपाली नागरिकले ठुलो अपेक्षा के गरेका छन् त? अहिलेसम्म त तपाईँ र मैले भोगेर आएको शासकहरूले त हामीलाई 23 पनि महसुस गर्न नदिएर चाहिँ यो आन्दोलन भयो होला नि त भदौ 23-24 को।
त्यो मामुली कुरा हो, त्यो मामुली कुरा हो, त्यो मामुली कुरा हो। गैर मामुली कुरा चाहिँ मैले भनेको हो, त्यो गर्यो भने स्याबास भनौँला।
अपेक्षा गर्न सकिँदैन यो नयाँ सरकारसँग।
मैले त गर्न मलाई गाह्रो छ, किनभने मर्निङ सोच दिएँ र तपाईँलाई एउटा कुरा भनौँ, state partnership programme SPP pass गरेर नेपालमा विदेशी सेना भित्रियो र नेपालमा फेरि तिब्बतको ग्राउन्ड बन्यो भने हाम्रो देश युद्धको परेड ग्राउन्ड बन्छ, खम्पा विद्रोह 2 हुन्छ। त्यही भएर हर्क साम्पाङले चाहिँ बरु बङ्कर बनाउनु भने पनि ऋण देऊ सरकार भनेर उहाँले खबरदारी गर्नुको कारण त्यो हो।
अर्को साम्पाङ उहाँहरू जस्तो
मलाई जहाँसम्म लाग्छ केही झाँसा दिएर राष्ट्रियता अब निकै कमजोर अवस्थामा पुग्न सक्ने र चीनसँगको सम्बन्ध इतिहासमै सबभन्दा खराब दौरबाट गुज्रिने र भारतसँगको सम्बन्ध पनि बिग्रिने खतरा बढेको छ।
यति शङ्कै त नगरिहालौँ, किनकि भर्खरै त मन्त्रालय गठन, के अरे मन्त्री परिषद गठन हुँदैछ।
शङ्का नगरे, बेनिफिट अफ डाउट नदिए, सरकारको पूजा आरती उतारे, सरकार त मात्तिहाल्छ नि।
100 दिन त हनीमुन पिरियड भन्छ नि त।
त्यो त हेर्ने भनेकै छौँ नि, शङ्का सहितको विश्वास हो।
हर्क साम्पाङजीले एउटा स्टेटस लेख्नुभयो, जुन स्टेटसमा चाहिँ विदेशी कतिवटा राष्ट्रवादले ओतप्रोत भएर, त्यो उहाँको ठ्याक्कै उहाँको स्टेटसलाई मैले कोट गरिनँ, तर राष्ट्रवादले ओतप्रोत भएर एउटा लेख्नु भएको छ होइन। उहाँलाई फेरि पनि जनताले 7 सिटमा खुम्चाएर राखिदिएको छ। अब के हुन्छ भन्नुहोस् त उहाँले?
सिटको के गणना हो? तपाईँसँग जिरे खोर्सानी यत्रो हुन्छ तर त्यो कति चकिलो हुन्छ, भेडे खोर्सानी यत्रो हुन्छ, खाँदा पनि केही स्वादै हुँदैन, पिरो नै हुँदैन। त्यसको चरित्रमा डिपेन्ड गर्छ क्या। नेकपा एमाले, श्रम संस्कृति लगायतका राष्ट्रवादी पार्टीहरू एक ठाउँमा आएर संसदमा भोलि राष्ट्रघाती प्रपञ्च हो भने आवाज उठाउने, देशलाई बचाउने, गरिब सुकुम्बासीको हरिबिजोग गर्नु भएन, खेद्नु भएन भनेर मानवतावादी बिँडो उठाउने काम गर्यो भने म तपाईँलाई भन्छु, प्रथम गाँसे मच्छिका, पहिलो गाँसमै झिङ्गा वा ढुङ्गाको अवस्था अहिले आएको छ। त्यसकारण हामी कसको गिरफ्तारी भयो, के भयो भन्ने प्रतिशोधमा रमाइरहेछौँ, फिल्मी स्टन्टमा छौँ। हेर्नुहोस्, यो कहिले सासूको कहिले बुहारीको पालो। भोलि हर्क साम्पाङले राष्ट्रियताको आवाज उठाउँदा उहाँको पक्राउ नहोला भनेर म भन्न सक्दिनँ। अब फेरि तपाईँले के हर्क साम्पाङलाई पक्रिँदैछ यो सरकार भनेर थम्बनेल टाइटल राखिदिनु होला। तर त्यो अवस्था पनि त आउन सक्छ। विगतमा कैयौँ देशमा यस ढङ्गको क्रियाकलाप भएका छन्,
हो, प्रतिपक्ष नेताहरूलाई त थुनिएकै पनि छ, इतिहासले त देखेको छ।
अब थुनिएकै पनि छ, पञ्चायतमा पनि थुन्यो। त्यस कारणले गर्दाखेरि अहिले देशमा के हुन्छ कसो हुन्छ, ठिक छ, राम्रो गरिदेऊ, महँगी घटाउ, गरिबी घटाउ, एसपिपी पास नगर, एमसिसी खारेज गर, बिआरआई कार्यान्वयन गर, यति गऱ्यौ भने चाहिँ स्याबास भनौँला, क्या बात भनौँला।
कम्तीमा पनि हो, कम्तीमा पनि हाम्रा छोरा पुस्ताले
तर म आशावादी छैन। मर्निङ सोच दिएँ, यिनीहरूको जुन चाल चलन चाल ढाल, अब हेर्नुहोस्, जस्ता मान्छे पनि मन्त्री हुन लाए, मन्त्री हुनको लागि एउटा चरित्र, एउटा दिगो राजनीतिक छवि, व्यक्तित्व केही नचाहिने भयो। नेपालको राजनीति सधैँ तालिम केन्द्र हो नि, सधैँ सिक्ने, त्यहाँ गएर सिक्दा सिक्दै जुनी बिताउने परिपक्व दृढ मान्छे चाहिएन। अब तपाईँको देशको एउटा मन्त्रीले मसँग विचार बाइट लिन तपाईँले पर्मिसन लिनु भनेर घमण्ड देखाउँछ।
हो,
रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ हतपत मिडियामा देखिँदैनन्। जब पब्लिक प्लेसमा उनी आउँछन्, उनलाई जसले पनि बाइट लिन सक्छ, त उनीसँग पर्मिसन चाहियो त।
हो,
सेर्गेई लाभरोभको स्तरको छन् त नेपालका मन्त्रीहरू।
नहुनुपर्ने। तर ओके, ठिक छ, यो सबै कुराहरू छोडिदिउँ। अन्तिममा अब एमाले आफूलाई कसरी प्रस्तुत गर्ला? एमाले आन्दोलनको घोषणा त गरेको छ उसले होइन। अब आन्दोलन अब उसको यो चाहिँ कस्तो होला भन्नुहोस् त?
मैले मै खाएको है, फेरि अन्यथा भन्नु होला।
हजुर, ओके। यो चाहिँ फेरि त्यो ग्रिन टी होइन, यो
होइन, ग्रिन टी पनि होइन, अर्को जिनिस पनि होइन, चिया पनि होइन, होइन।
ओके, एमालेको भूमिका के हुन्छ अब भन्नुहोस् त?
नेकपा एमाले सचिवालय बैठक राख्दैछ।
हजुर,
अब प्रारम्भिक हिसाबले महासचिव शङ्कर पोखरेलज्यू लगायतका नेताहरूले, महेश बस्नेतज्यूले हामी देशव्यापी अब आन्दोलित हुन्छौँ भन्नुभएको छ र।
र एमालेलाई यसले एमाले मात्रै होइन, सबै देशभक्तहरूलाई झस्काएको छ, तर्साएको छ। र केपी शर्मा ओलीज्यूले राष्ट्रियताको निम्ति गम्भीर कामहरू गर्नुभएको छ। व्यक्तिगत स्वभाव, सुशासनका कुरा आफ्नो ठाउँमा होला,
होइन, ठ्याक्कै आन्दोलन होला कि नहोला, के गर्ला सरकारको विपक्षमा के खालको?
अब हुन सक्छ, शान्तिपूर्ण रूपमा गर्नुपर्छ। आन्दोलन भनेको तनाव हिंसामा जाँदैन। शान्तिपूर्ण रूपमा डेमोक्रेसीले दिएको अधिकार उपयोग गर्न एमाले सक्छ,
देश अब फेरि पनि द्वन्द्वमै गएको हो, फेरि पनि देश द्वन्द्वमै गएको हो।
संविधानले दिएको अधिकार हो, त्यो नजाओस् भनेको। अब तपाईँको यो आयोगको प्रतिवेदनमा पहिला क्याबिनेटले अन गर्यो तत्काल, त्यसको एउटा टाइम होला, अदालतमा आदेश दिनु पर्ला, प्रहरीलाई पनि हतारमा रातारात निधराम गरेर परिचालन गर्ने भन्दा नि त्यसका एउटा परिपक्व प्रक्रियाहरू हुन्थ्यो होला। 24 गतेको विषयमा पनि एउटा निदो गरिन्थ्यो होला, 23 मात्रै होइन। अब यो धेरै कुरा भएको छ। प्रारम्भिक दृष्टिले, प्रथम नजर दृष्टिले हेर्दा हर्क साम्पाङज्यूले भने जस्तै प्रतिशोध झल्किन्छ, प्रतिशोधले हामीलाई द्वन्द्वमा लान्छ। प्रतिशोध होइन कि कानुनी राज्य बहाल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि हार्दिक धन्यवाद छ।
ल, thank you.